12 NEB exam 2079 business studies solution group A very short answer question रहेको छ। एकमा छ व्यवस्थापनका विभिन्न तहहरू पहिचान गर्नुहोस्। उत्तरमा व्यवस्थापनका विभिन्न तहहरू कमा उच्च तहका व्यवस्थापन, खमा मध्यम तहका व्यवस्थापन र गमा निम्न तहका व्यवस्थापन रहेको छ। दुईमा रहेको छ योजनाका लाभहरू पहिचान गर्नुहोस्। उत्तरमा योजनाका लाभहरूमा सङ्गठनमा के, कसरी, कहाँ गर्ने भनी नीति र निर्णय गर्न सकिन्छ। योजनाले छिटो निर्णय नीति गराउन मद्दत गर्छ। त्यस्तै तिनमा छ सरल सङ्गठनात्मक संरचनाको खाका कोर्नुहोस्। उत्तरमा सरल सङ्गठनात्मक संरचनाको खाकामा ओनर, म्यानेजर हुन्छ, त्यसपछि सेल्स पर्सन, क्यासियर, यसरी खाका तयार गर्नुपर्छ। त्यस्तै अर्को छ चारमा सङ्गठन गर्नुका चालकहरू के के हुन् भनेर। उत्तरमा सङ्गठन गर्नुका चालकहरूमा कमा अधिकार, खमा उत्तरदायित्व र गमा जवाबदेहिता रहेको छ। पाँचमा पूर्व नियन्त्रण भन्नाले के बुझ्नुहुन्छ? उत्तरमा पूर्व नियन्त्रण भन्नाले समस्याहरू देख्नुभन्दा अगाडि नै नियन्त्रण गर्नुलाई बुझिन्छ। नियन्त्रणको प्रकार पनि 1 मार्क्सको सोध्न सक्छ, त्यही भएर पढ्नुहोला। छमा छ सुपरिवेक्षणको परिभाषा दिनुहोस्। उत्तरमा सङ्गठनमा भइरहेका हरेक क्रियाकलापहरू निर्धारित लक्ष्य हासिल हुने गरी भइरहेका छन् वा छैनन् भनी अवलोकन गर्ने कार्यलाई सुपरिवेक्षण भनिन्छ। सातमा छ ठाडो सञ्चारको चित्र तयार पार्नुहोस् वा ठाडो सञ्चारको प्रकार पनि त्यसको चित्र वा लेख्न आउन सक्छ। यसमा हामीले सुपेरियरबाट तल्लो तहका कर्मचारी र तल्लो तहका कर्मचारीबाट माथिल्लो तहको कर्मचारीसँग कुराहरूको यो भनेको ठाडो सञ्चार हो। त्यस्तै आठमा रहेको छ प्रतिभा व्यवस्थापन भनेको के हो? उत्तरमा प्रतिभा व्यवस्थापन भनेको सक्षम कर्मचारीहरूलाई उनीहरूको सिप विकास गर्न र उनीहरूको कार्य सम्पादन परिणामहरू सुधार गर्न निरन्तर उत्प्रेरित गर्न, आकर्षित गर्ने र कायम राख्ने व्यवस्थापनलाई बुझिन्छ। नौमा द्वन्द्वका स्रोतहरू के के हुन् भनेको छ। द्वन्द्वका स्रोत अन्तर व्यक्तिगत र अन्तर समूह गरी दुई प्रकारका छन् भनेर लेख्न सक्छौँ हामीले। दसमा गुणस्तर व्यवस्थापनका तत्त्वहरू पहिचान गर्नुहोस् भनेको थियो। गुणस्तर व्यवस्थापनका तत्त्वहरूमा गुणस्तर योजना, गुणस्तर नियन्त्रण, गुणस्तर आश्वासन र गुणस्तर सुधार आदि पर्छन्। 11मा शिकायत पत्र भनेको के हो? उत्तर शिकायत पत्र भनेको एउटा पक्ष वा सङ्गठनले मगाएको सामानमा कुनै खराब, कुनै हराएमा त्यो सामानको पक्ष वा सङ्गठनलाई लेखिने पत्रलाई बुझिन्छ। अर्को ग्रुप बी 8 मार्क्सको हुन्छ, 8वटा क्वेसन 5 मार्क्सका हुन्छन्। 12मा व्यवस्थापनलाई विज्ञानको रूपमा व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा व्यवस्थापनलाई विज्ञानको रूपमा मान्न सकिन्छ किनकि यो ज्ञान वा सिद्धान्तको एक व्यवस्थित शाखा हो जुन निरन्तर अवलोकन र प्रमाणित प्रयोगद्वारा प्रमाणित गर्न सकिन्छ। व्यवस्थापन एक शुद्ध विज्ञान होइन, तर यो एक सामाजिक विज्ञान हो किनकि यसले मानिस र तिनीहरूको व्यवहारसँग सम्बन्धित छ। विज्ञानको रूपमा व्यवस्थापनका विशेषताहरू निम्न हुन्। एकमा छ ज्ञानको प्रणालीगत निकाय। व्यवस्थापनमा विभिन्न सिद्धान्तहरू, अवधारणाहरू, मोडेलहरू र प्रविधिहरू समावेश हुन्छन् जसले व्यवस्थित समस्या समाधान गर्न मद्दत गर्छ। तसर्थ व्यवस्थापन ज्ञानको व्यवस्थित निकाय हो। यसरी तलसम्म हेर्नुहोला। अर्को रहेको छ 13मा वैज्ञानिक व्यवस्थापनका सिद्धान्तहरूको उल्लेख गरी वर्णन गर्नुहोस्। मैले अर्को भिडियोमा पनि यसको उ गर्दैछु, त्यो आई बटनमा हेर्न सक्नुहुन्छ। उत्तरमा छ वैज्ञानिक व्यवस्थापन भन्नाले परम्परागत नभई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले व्यवस्थापन गर्नुलाई बुझिन्छ। वैज्ञानिक व्यवस्थापनको सिद्धान्तमा दुई व्यक्ति सिद्धान्त महत्त्वपूर्ण मानिन्छ, जसमा हेनरी फायोल र एफडब्ल्यू टेलरको हो। यिनीहरूकोमा सबभन्दा धेरै प्रभावकारी भनेको एफडब्ल्यू टेलरको हो। यो भन्दा पनि अर्को भिडियोमा यस सम्बन्धी लास्टै राम्रो तरिकाले दिएको छ, हेर्नुहोला। अरू यस सिद्धान्तहरू सब लेख्नुपर्छ किनभने हामीले क्रमश रूपमा लेख्ने र राम्रो तरिकाले लेख्नुपर्छ। यो भिडियोले तपाईलाई सहयोग गर्छ। 14मा रहेको छ निर्णय लिइने विभिन्न अवस्थाहरूको व्याख्या गर्नुहोस्। उत्तरमा प्रबन्धकहरूले व्यापार गतिविधिहरूको क्रममा धेरै निर्णय गर्छन्। कहिलेकाहीँ तिनीहरू भविष्यको अवस्थाको बारेमा निश्चित हुन्छन्, तर कहिलेकाहीँ उनीहरूलाई भविष्यको अवस्था अनुमान गर्न गाह्रो हुन्छ। कुन अवस्थामा निर्णय गर्ने भन्ने कुरा व्यवस्थापकलाई थाहा हुनु महत्त्वपूर्ण हुन्छ। परिस्थितिसँग सम्बन्धित निर्णयले यसलाई उ गर्छ। त्यही भएर तिनवटा अवस्था दिएको छ। एउटा निश्चितताको अवस्था, दुई जोखिमको अवस्था, अर्को अनिश्चितताको अवस्था। पुरै भिडियो हेर्नुहोला, यसको महत्त्वपूर्ण छ। निर्णयको पनि निर्णय प्रक्रिया छन्, निर्णयको अवस्था छ, हेर्नुहोला राम्रोसँग अनि पढ्नुहोला। त्यस्तै प्रश्न नम्बर 14मा अरमा क्वेसन सोध्छ, त्यही भएर तपाईँलाई जुन सजिलो लाग्छ त्यहीको उत्तर दिन सक्नुहुन्छ। जस्तै मैले माथिको निर्णयको अवस्थाको बारेमा दिएँ भनेपछि अर्को छ विभिन्न प्रकारका योजनाहरूको व्याख्या गर्नुहोस्, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोला। 15मा अधिकारको प्रत्यायोजन र विकेन्द्रीकरण बीचको भिन्नता छुट्याउनुहोस् भनेको थियो। अधिकारको प्रत्यायोजन र अधिकारको विकेन्द्रीकरणको भिन्नता तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै एकमा अधिकारको प्रत्यायोजन सङ्गठनको प्राथमिक अवधारणा हो जसले सङ्गठनात्मक संरचना तयार गर्छ भनेपछि अधिकारको विकेन्द्रीकरण सहायक अवधारणा हो। यसरी हेर्न सक्नुहुन्छ। यो हामीलाई लङ क्वेसनमा पनि सोध्न सक्छ। मैले तिनवटा भिडियो बनाएको छु बिजनेस स्टडिजको, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। सबको हेल्पफुल भिडियो तिनटै भिडियो छन्। तपाईँले तिनटै भिडियो हेर्नुभयो भने म आई बटनमा दिन्छु लिङ्क, तपाईँले हेर्न सक्नुहुन्छ। धन्यवाद। भिडियोलाई राम्रोसँग पज गरेर हेर्न सक्नुहुनेछ। त्यही भएर अनि 16मा छ क्वेसन, प्रभावकारी सञ्चार प्राप्तिका उपायहरू सुझाउनुहोस् भनेको थियो, त्यसको एन्सर लेख्न सक्नुहुन्छ। 17मा नेतृत्व गर्नुको अर्थ र महत्त्व व्याख्या गर्नुहोस् भनेको छ। उत्तरमा नेतृत्व भन्नाले एक व्यक्तिले व्यक्तिहरूको समूहलाई प्रभाव पार्ने प्रक्रियालाई बुझिन्छ। आफ्नो कला र व्यवहारबाट अरूलाई प्रभाव र उत्प्रेरित गर्ने कार्यलाई नेतृत्व भनिन्छ। नेतृत्वको महत्व गर्नुको महत्त्व भनेको लक्ष्य निर्धारण गर्न हो भनेपछि दुईमा साङ्गठनिक क्रियाकलाप बीच समन्वय गर्न हो, तिनमा सङ्गठनलाई प्रतिनिधित्व गर्न हो, अनि चारमा टोलीका कार्यलाई प्रोत्साहन गर्न हो भनेपछि पाँचमा उद्देश्यहरू एकीकृत गर्ने। 5 मार्क्सकोमा हामीले 5, 6, 7वटा बुँदा लेख्यौँ भने बहुत राम्रो हुनेछ। तपाईँले परिभाषामा लेख्ने अनि सुरुमा अनि त्यसपछि त्यो बुँदाहरू लेख्नुभयो भने थोरै वर्णन गरिदिनु भयो भने राम्रो हुनेछ। सिद्धान्तहरूको फेरि सबको लेख्न पर्ने हुनेछ।
त्यस्तै अब 18मा छ आपूर्ति श्रृङ्खला व्यवस्थापनको अर्थ र महत्त्व वर्णन गर्नुहोस्। यस पाठबाट भन्न चाहन्छु कि लगभग पारिवारिक व्यवस्थापन, गुणस्तर व्यवस्थापन जस्ता अरू पनि आउन सक्छन्, त्यही भएर यस पाठबाट धेरै महत्त्वपूर्ण क्वेसन आउने भएकाले 5 मार्क्सको, त्यही भएर हामीले पढ्न इम्पोर्टेन्ट छ। यसमा पनि आपूर्ति श्रृङ्खला व्यवस्थापन तपाईँको आपूर्तिकर्ताहरूबाट तपाईँको ग्राहकहरूलाई सामानहरूको उत्पादन र आवागमन व्यवस्थापन गर्ने प्रक्रिया हो। यसको महत्त्व भनेको ग्राहकलाई ग्राहक सेवा दिन, लागतमा कमी ल्याउन, रणनैतिक योजनामा समर्थन गर्न, माग र पूर्तिलाई सन्तुलन कायम गर्न, नाफा बढाउन, यो लगायत विभिन्न तपाईँले लामो लामो लेख्न सक्नुहुन्छ, तपाईँको किताबबाट लेख्न सक्नुहुन्छ। त्यसैले यो पाठ इम्पोर्टेन्ट छ। गुणस्तर व्यवस्थापन सोधिन सक्छ, पारिवारिक व्यवस्थापन सोधिन सक्छ, पारिवारिक व्यवसायको लगायत विभिन्न, त्यही भएर यस द्वन्द्वको बारेमा सोधिन सक्छ, त्यही भएर इम्पोर्टेन्ट छ। सञ्चारको पनि प्रक्रिया पढ्नु होला। मैले सब क्वेसनको उत्तर लेखेको छु, यो यानिबीको हो, त्यसैले इम्पोर्टेन्ट छ, हेर्नु होला। 19मा व्यावसायिक पत्रको संरचनाको नमुना तयार गरी वर्णन गर्नुहोस् भनेको छ। यो व्यावसायिक पत्र भनेको व्यवसाय व्यवसाय बीचको व्यापार गर्ने पत्र हो। यसमा दुई वा दुईभन्दा बढी पक्षहरू समावेश हुन्छन्। व्यावसायिक पत्र भन्नाले विभिन्न किसिमका वस्तुको बारेमा जानकारी पाउन, सिकायत दिन लेखिने पत्र हो। व्यावसायिक पत्रले सञ्चार गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। व्यावसायिक पत्रको संरचनामा हामीले जहिले पनि यसबाट हामीलाई भनेको एउटा जब भ्याकेन्सी सम्बन्धी सोधिन सक्छ, एप्लिकेसन विभिन्न सोधिन सक्छ। त्यही भएर तपाईँले यसको हेर्नुहोला, पत्रहरू लेटरहरू हेर्नुहोला, बिजनेस लेटर। र यसमा यो क्वेसनको अनुसार संरचनाहरू के के छन् भन्दाखेरि शीर्षक छ, पक्षको नाम र ठेगाना लेख्ने छ, त्यसपछि विषय र सन्दर्भ लेख्नुपर्छ, त्यसपछि सम्बोधन गर्ने, रेस्पेक्टेड सर म्याम गर्ने, त्यसपछि 5मा पत्रको मुख्य भाग लेख्ने। अब आफूले के लेख्न खोजेको, जस्तै हामीले बुकको अर्डर दिन खोजेको भने बुकको अर्डर दिने। त्यसपछि निष्कर्षमा अब तपाईँले हाम्रो यो पत्र हेरेर रिस्पोन्स गर्नुहुन्छ भनेर लेख्ने। अनि साथमा पत्र लेख्नेको नाम र हस्ताक्षर, जस्तै म एकाउन्टेन्ट छु भने मैले आफ्नो नाम र हस्ताक्षर गर्ने। अनि त्यसपछि लोगो पनि लगाउन सक्छौँ। अब ग्रुप सीमा छ 8 मार्क्सको क्वेसन आउँछ 3टा। 20मा व्यवसायमा सङ्गठन कार्य गर्दा कुन कुन सिद्धान्तहरू प्रयोग गर्न सकिन्छ वर्णन गर्नुहोस्। यो त मोस्ट इम्पोर्टेन्ट हुन्छ। जस्तै अब हेनरी फायोल यिनीहरूको त 5 मार्क्सको आउँछ भनिरहेछ, तर यो चाहिँ 8 मार्क्सको पनि आउन सक्छ, त्यही भएर इम्पोर्टेन्ट छ। उत्तरमा सङ्गठन कार्यका सिद्धान्तमा हरेक व्यावसायिक लक्ष्य हासिल गर्नका निम्ति सङ्गठन कार्यको भूमिका रहन्छ। यसका निम्ति सङ्गठन कार्य गर्दा विशिष्ट सिद्धान्तहरू आधार मान्नुपर्छ। त्यसैले सङ्गठन कार्य प्रभावकारी हुनुपर्छ। यहाँ केही विशिष्ट सिद्धान्तहरू निम्नलिखित प्रस्तुत गरिएको छ। एकमा उद्देश्यमा एकताको सिद्धान्त भनेको सबैको व्यक्ति, एकाइ, शाखा र विभागहरूमा लक्ष्यहरू सङ्गठनको मूल लक्ष्य उद्देश्यमा मेल खानुपर्छ। विशिष्टताको सिद्धान्तमा सङ्गठन कार्य कर्मचारीको विशेषताको आधारमा गर्नुपर्छ। कार्य हस्तान्तरण उसको अध्ययन, सिप, अनुभव तथा सूचीका आधारमा दिनुपर्छ। त्यसपछि अर्को 3मा छ समन्वयको सिद्धान्त। सङ्गठन कार्य गर्दा हरेक व्यक्ति, एकाइ, शाखा, विभाग तथा केन्द्रित लक्ष्य, कार्यनीति तथा साधन स्रोतको उपलब्धताको साथै परिचालनमा समन्वय गर्न सहज हुने गरी गर्नुपर्छ। यो मेरो भिडियो तिनटै भिडियो हेर्नुभयो भने तपाईँले सजिलै बुझ्न सक्नुहुनेछ अनि पास पनि हुन सक्नुहुनेछ।
अर्को महत्त्वपूर्ण क्वेसन भनेको मास्लोको आवश्यकता श्रृङ्खला उत्प्रेरणा सिद्धान्तको आलोचनात्मक समीक्षा गर्नुहोस् हो। यो 8 मार्क्समा आएको थियो यानि बीको क्वेसनमा। यसको हामीले मुख्यतया आलोचनात्मक व्याख्या गर्नुपर्ने हुन्छ। मैले यहाँ लेखिदिएको छु, अर्को भिडियोमा पनि लेखेको छु, सब हेर्नुहोला। 22मा रहेको छ व्यावसायिक योजनामा समावेश गरिनुपर्ने प्रमुख तत्त्वहरूसहित एउटा व्यावसायिक योजना तर्जुमा गर्नुहोस् भनेको चाहिँ यो पाठबाट पनि व्यावसायिक योजना तयार गर्ने सम्बन्धी आउन सक्छ अथवा पारिवारिक व्यवसाय व्यवस्थापनको प्रकृति र भूमिकाबारे व्याख्या गर्नुहोस् भनेको थियो। उत्तरमा पारिवारिक व्यवसाय भनेको एउटा व्यावसायिक सङ्गठन हो जसमा परिवारका धेरै पुस्ताहरू रगत वा विवाह वा दत्तकरणबाट सम्बन्धित, जसले व्यवसायको दृष्टिलाई प्रभाव पार्ने क्षमता र यस क्षमतालाई पछ्याउनका लागि प्रयोग गर्ने इच्छुकता दुवैबाट प्रभावित हुन्छ। भनेको परिवारले नै व्यवसाय गर्ने र त्यसलाई नै व्यवस्थापन गर्नेलाई पारिवारिक व्यवस्थापन भनिन्छ। मैले भने जस्तै अघि नै 8 मार्क्सको पनि आउन सक्छ, 5 मार्क्सको पनि आउन सक्छ भनेको थिएँ। यसको प्रकृति र अनि यसको मुख्यतया आउने भनेको भूमिका हो। त्यस्तै मैले अर्को भनेको थिएँ सञ्चारको पनि आउन सक्छ प्रक्रिया 8 मार्क्सको, त्यही भएर पढ्नुहोला। मैले पहिले भनिसकेको छु, सबै कुराहरू हेर्नुहोला, म भिडियो पनि हालिदिनेछु। धन्यवाद।
अरू भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब, लाइक एन्ड कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।